कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
ठिकै छ, यो कृषिबाट पनि नहुने त छैन, अब सजिलो छ। कृषिमा पनि एक्सर्साइज हुन्छ हैन, दिन गएको थाहा हुँदैन। घर बसेर के गरौँ के गरौँ भन्ने छैन हैन, कोठामा बसेर मान्छेलाई के गरौँ के गरौँ भन्ने हुन्छ नि त, गाह्रो हुन्छ, त्यस्तो छैन। काम गरिराख्दाखेरि समय बितेको सबभन्दा नै थाहा हुँदैन। अनि त्यसपछि अब बेच्दाखेरि भाउ आयो भने, अलिकति पैसा आयो भने त्यसमा पनि अब एकदम खुसी हुन्छौँ।
प्युठान घर भई हाल हरिसिद्धिमा बसोबास गर्दै आउनुभएकी रेशमा कार्कीलाई हिजो आज प्लास्टिक घरभित्र लगाइएका तरकारीहरू टिप्न र बेच्न भ्याइ नभ्याइ छ। दैनिक रूपमा गरिने यी कामहरूले रेशमालाई एकछिन पनि फुर्सद छैन र समय बितेको पत्तै हुँदैन। तर आफ्नो मेहनतले उत्पादन गरेको तरकारी बेचेर आफूले भने जति पैसा लिन पाउँदा भने रेशमालाई एकदमै खुसी र आनन्द लाग्ने गर्दछ। आजको कार्यक्रममा हामी आफूसहित बालबच्चाहरू पनि पढाउने सोच लिएर काठमाडौँ आउनुभएको रेशमा कार्कीले कसरी कृषि पेसालाई अँगाल्न पुग्नुभयो, यही विषयलाई समेटी तयार पारिएको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। 2062 सालमा काठमाडौँ आई आफ्नो अध्ययनसँगै बालबच्चाहरू हुर्काउँदै पढाउँदै र लोकसेवा आयोगको तयारी समेत गर्दै आइरहनु भएको प्युठानकी रेशमा कार्कीको जागिर खाने सपना कृषि पेसातर्फ मोडियो। 9 वर्ष अगाडि ललितपुरको हरिसिद्धिमा 9 रोपनी जग्गालाई भाडामा लिएर गरिएको यो व्यावसायिक तरकारी खेती उहाँको श्रीमानको रोजाइमा रहेको व्यवसाय भए तापनि स्थापना कालदेखि नै फार्मको सम्पूर्ण व्यवस्थापन रेशमाले गर्दै आइरहनु भएको छ। वर्षभरि नै ताजा तरकारीहरू उत्पादन गर्ने उहाँले अहिले गोलभेडा, बोडी र खुर्सानी लगायतका अन्य तरकारीहरूको खेती गरी यसैबाट मनग्गे आम्दानी लिइरहनु भएको छ।
पहिला पहिला त अब त्यही पढ्ने, अब बच्चा पनि जन्मिहाल्यो नि, बिहा भएपछि बच्चा जन्मिहाल्यो, अनि पढ्ने त्यति मात्रै काम भयो पहिला, त्यतिमा नि थाहा भएन। पछि अब यता आइयो, काठमाडौँमा आइयो। 62 सालमा आएको म काठमाडौँमा। आउँदा आउँदा 62 सालमा हामीले यहाँ कति सालमा गऱ्यौँ भने 75 सालदेखि गऱ्यौँ, सुरुवात गरेको। बिचमा मैले पढेँ, ब्याचलर पढेँ, पास गरेँ त्यसमा। अनि त्यत्तिकै बिचमा बसिराख्यो। लोकसेवा पनि अलिअलि। अनि सानो बाबु जन्मेपछि अब पढ्न त्यत्तिकै त्यो छोडेर त्यत्तिकै बसिरहेको थिएँ। अब कृषिमा त सबभन्दा पहिला त मेरो श्रीमानकै नै कृषि रोज्नु भएको हो। म त्यत्तिकै नै बच्चा पढाउने बस्ने गरिरहेको थिएँ पहिला। अब बसेको थियो खाली होइन, अब के गरौँ के गरौँ भन्ने भयो। अनि यसो कृषि व्यवसाय गरौँ भनेर कृषिमा लागेको। अलि यो गरेको 9 वर्ष सुरु भयो। प्रायोरिटी सबभन्दा पहिला यो उसलाई टमाटर, छेउछाउमा बोडीहरू, खुर्सानी, काउली, अरू ठाउँमा फर्सीहरू, मकै, त्यस्तै मिक्स तरकारी नै लगाएको पहिलेदेखि नै। सागहरू बजार व्यवसायलाई गाह्रो छ नि, उतातिर बिक्री हुँदैन भन्न बित्तिकै। यहाँ अब जे होस् अब राजधानीमा भनेपछि बिक्री वितरण गर्नलाई सजिलो छ। यो लिजमा यो त रोपनीको 20,000।
वैशाखमा बिउ राखी ज्येष्ठ महिनामा रोपिएको टमाटरले 2 महिनापछि उत्पादन दिन सुरु हुन्छ। उत्पादन दिन सुरु भएको 3-4 महिनासम्म अधिकतम उत्पादन दिने टमाटरले 7-8 महिनासम्म उत्पादन दिने रेशमा बताउनुहुन्छ।
यो सुरु गर्दा वैशाख न चैतको अन्तिमबाट सुरु गर्दा पनि भयो, बेर्ना छिटो राखेर। वैशाखमा हामीले वरि अब जेठमा लगाएको, वैशाखमा बेर्ना राख्यौँ, जेठदेखि सुरु गऱ्यौँ। यो पाक्नलाई 2 महिनामा पाक्छ लगाएको। बेर्ना अलि अगाडि लगाइन्छ, 20-22 दिन त हुन्छ बेर्ना लगाएको। पाक्नलाई सुरुवात 2 महिनादेखि सुरुवात हुन्छ, 3-4 महिना त राम्रो तरिकाले हुन्छ। त्यसपछि अब मङ्सिर, पुस, फागुनसम्म हुन्छ।
रेशमाको फार्ममा उत्पादित तरकारीहरूको मुख्य बजार ललितपुरकै हात्तीवन र एकान्त कुनामा रहेको छ। व्यापारीहरू गाउँघरमा नै आउने हुनाले उत्पादित तरकारीहरू बेच्नको लागि समस्या नरहे पनि मूल्यमा आउने उतार चढावले भने रेशमालाई नैराश्य बनाउँछ।
बजार हामीले थोरैलाई उसमा हात्तीवन भयो, अलि धेरैलाई होलसेल दिनलाई उता एकान्त कुना।
यो केजीको त अब हामीले कालीमाटीको रेट राखेको हुन्छ त्यही अनुसारको। अब रेटमा लग्नेले अब बिचको रेट पनि हुन्छ, अब तल लास्टको रेट पनि हुन्छ। अब कहिले अब हिजो 15देखि कति 25 कति राखिरहेको थियो, आज अब 19देखि 30 राखेको छ। अब बिचमा अब हामीलाई अब 22 दिन्छ कि 24 दिन्छ थाहा हुँदैन त्यसमा। अब राम्रै छ, अब भाउ आउँदाखेरि राम्रो छ, अब नआउँदाखेरि अब गाह्रै गाह्रो छ होइन। ऊ त्यहाँ माथिसम्म गाडी आउँछ, यहाँबाट बहिनीहरूले बोकेर लग्नुहुन्छ, अनि त्यसपछि उसले गाडीमा त्यो हालेर पठाउने। कनेक्ट हुनलाई त अब हामीले पहिलादेखिबाट चिनजानी भएर पहिला हामीले यता कालीमाटी दिन्थ्यौँ, त्यसपछि कालीमाटी दिन छोडेर फेरि पछि अरूसित सम्पर्क राखेर एकजना दिदी त खोज्दै आउनुभयो, त्यहाँले त्यसरी लाउनु भएको, एकजना अब कन्ट्याक्टमा।
व्यापार गर्ने चाहिँ उसमा हात्तीवन मन्डीमा तरकारी। अब एक फेरा चाहिँ हामी एक गाडी चाहिँ बजारबाटै ल्याउँछ, त्यसपछि चाहिँ दिउँसोलाई चाहिँ हामी यसै गरेर नै सङ्कलन गर्छु, बजार बल्खुबाट ल्याउँछु। मैले त त्यही तरकारी सङ्कलन गर्ने हो, बुहारीले बेच्छ बसेर। एकचोटि चाहिँ ससुरा बुहारीले ल्याउँछ बिहान 3 बजे राति गएर, अनि म चाहिँ अनि के अरे दिउँसो सङ्कलन गर्ने हो। दिनभरिमा त्यस्तै 100 किलो जति चाहिँ मैले बारीबाट बटुल्छु। अहिलेको सिजनको चाहिँ यो फर्सीको गट्टा हुन्छ, मुन्टा हुन्छ, बोडी हुन्छ, कर्कलो हुन्छ। भुइँचालो आउने वर्षदेखि नै यो व्यापार गरेको, त्यति बेलादेखि नै। अनि मन्डी चाहिँ भयो 5 वर्ष भयो मन्डीमा राखेको चाहिँ। त्यहाँभन्दा अगाडि चाहिँ हामी म यो बारीबाट बटुल्ने अनि बाटोमै बसेर बेच्थेँ, त्यही खरिबटमै।
3-4 लाख लगानी गरी सुरुवात गरिएको यो व्यवसाय हाल आएर 10 देखि 12 लाखसम्म भएको बताउने व्यवसायी कार्कीले यो व्यवसाय गरिरहँदा विभिन्न समस्या र चुनौतीहरूको पनि सामना गर्ने गरेको बताउनुहुन्छ।
पानी बर्सात भएको बेलामा भयो भने गाह्रो छ होइन कृषकहरूलाई। अब मोलहरूमा गाह्रो छ, मोलहरू पाउँदैन। अब ढुवानी लग्नलाई गाह्रो छ, त्यो नै हो समस्याहरू होइन। सुरुवात गर्दाखेरि अब भन्नाले अब 3-4 लाखमा सुरुवात, अब बिचबिचमा त हुन्छ अब कति।
रेशमाले ताजा तरकारी उत्पादन व्यवसाय गरिरहँदा स्थानीय ललितपुर महानगरपालिकाबाट तरकारी खेती सम्बन्धी तालिमका साथै केही कृषिजन्य सामग्रीहरू पनि अनुदानमा प्राप्त गर्नुभएको छ। तालिमले तरकारी खेती सम्बन्धी जानकार भई खेती गर्न सहज भएको छ।
अब उहाँहरूले तालिमहरू दिइसकेपछि केही न केही सिकिन्छ होइन। आफूले त अब नजानिकन लगाइन्छ नि त, केही जानिँदैन। अब यहाँ 1-2 फेर भएको तालिम यहीँ महानगरपालिकाबाट। उहाँहरूले त अब पहिला एकपटक बेर्ना राख्ने दिनुभएको हो। अब यहाँ बेर्ना कसरी राख्ने, अब रोगहरू कसरी लाग्छ, कसरी नि उ गर्ने, समाधान गर्ने भन्ने दिनुभएको थियो। सहयोग महानगरबाट समूहबाट थोरै थिएन, पाइपहरू, प्लास्टिक।
तरकारी खेतीमा गरिने हरेक कामहरू रेशमा एक्लैले मात्र गर्न सम्भव छैन। त्यसको लागि उहाँले नियमित दुईजना र कामको प्रकृति र सिजन अनुसार कामदारहरूको व्यवस्था पनि गर्नुभएको छ। साथै फार्मको काममा रेशमाका श्रीमान विश्व केसीको साथ सहयोग पनि उत्तिकै महत्त्वपूर्ण छ।
आफूले मात्रै हुँदैन, बहिनीहरू हुनुहुन्छ, अनि बाहिरको दाइहरूलाई लगाउनु पर्छ, केटा मान्छेहरूलाई। अब काममा बिचमा अब लगाउने, बिचमा छोड्ने, अब कहिले कहिले धेरै पनि लगाउनु पर्यो, कहिले थोरै लगाउँदा। डेली रूपमा कहिले डेली रूपमा दुईवटा बहिनीहरू हुनुहुन्छ रोजगारी पाउनु भएको, अरू बिचबिचमा लाउने छोड्ने। ज्याला खाजा खुवाएर दिनको 600। मैले त अब यो बहिनीहरूलाई यसरी लगाउने, कामहरू यसरी गर्ने भन्ने, अब नजानेको सिकाउने, आफू पनि सहयोग गर्ने बहिनीहरूलाई, बहिनीहरू नभएको बेला आफै गर्ने। अब बच्चाहरू पनि हेर्ने, घरमा पनि हेर्नु पर्यो, खाजाहरू बनाएर दिनु पर्यो होइन। बच्चा बहिनीहरू काम गर्न आएको बहिनीहरूलाई आफूले पनि गर्नु पर्यो, तरकारी बेच्नु पर्यो। सरले आफ्नै काम गर्नुहुन्छ बाहिर, अब फार्ममा पनि सहयोग गर्नुहुन्छ फुर्सदको बेलामा।
पढेर जागिरै खानुपर्छ भन्ने पनि भएन। धेरैको हाम्रो अब चाहिँ कल्चर अनुसार पढे लेखेपछि डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ अथवा जागिर खानुपर्छ भन्ने जुन सोचाइ छ त्यो अब केहीले त्यो गर्दा राम्रो पनि हो, तर सबै चाहिँ त्यसै गर्नुपर्छ भन्ने कुरा भएन। अब त्यो कृषितिर नलाग्ने हो भने, उत्पादन नगर्ने हो भने त अनि त्यो डाक्टर पढ्नेदेखि लिएर इन्जिनियर पढ्नेदेखि लिएर अरू पब्लिकलाई कसरी पालिन्छ, बाँच्नका लागि पनि खाना पर्यो, खानालाई उत्पादन गर्नु पर्यो। त्यही भएर उत्पादन चाहिँ सँग जोडिनको लागि कृषि नै उपयुक्त हो। त्यही भएर विभिन्न खालको तरकारी खेती होस् या अथवा धान बाली होस् या गहुँ बाली, मकै बाली जे भए पनि आफ्नो उत्पादन त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब बाहिरको विदेशको हेर्ने हो भने पढे लेखेर एग्रिकल्चर पढेर अनि त्यो जागिर गर्नेहरूले पनि त ट्रेनिङ दिनुपर्छ। आखिरमा त्यो किसान सम्बन्धीलाई उनीहरूलाई सिकाउनु पर्यो। त्यो हिसाबले त चाहिँ अरू सामान्य मान्छेले पनि त्यो गर्दाखेरि राम्रो हुने भयो, एकातिर राम्रो हुने भयो। अनि आफ्नो देशमा चाहिँ हामीले उत्पादन गरेकोले बाहिरबाट चाहिँ हामीले विदेशबाट जुन ल्याउने जुन तरकारीहरू छ त्यो कम गर्न सक्यौँ र यहीँ उत्पादन गर्न सक्यौँ भने हाम्रो जुन राज्यले जुन विदेशमा पैसा जान्छ त्यो पैसा पनि कम हुने भयो। त्यसले गर्दा उत्पादनतिर लाग्नुपर्छ भन्ने सोचाइ हो। यसले राज्यलाई पनि फाइदा भयो, यहाँको आफ्नो समुदायहरूमा पनि फाइदा भयो। किनभने अब चाहिँ हाम्रो यहीँ ताजा उत्पादन गरेको चाहिँ हुन्छ, बाहिरबाट ल्याएको चाहिँ त्यो धेरै दिनको डिफ्रेन्स पर्ने भएको हुनाले तरकारीहरू त्यो नबिग्रियोस् भन्नाले उनीहरूले केमिकलहरू युज गरेका हुन्छन्, जुन केमिकल विषादीहरूले भोलि स्वास्थ्यमा असर पर्ने भएको हुनाले यो हाम्रो यहीँ उत्पादन गरेकोलाई अब हामीले तुरुन्तै बजारमा जान सक्ने भएको हुनाले धेरै विषादी युज गर्न परेन। अब विषादी युज गर्न पर्दै गर्दा स्वस्थ तरकारीहरू उत्पादन यहाँ हुने भएको हुनाले, ताजा हुने भएको हुनाले त्यो राज्यलाई पनि फाइदा भयो, यहाँको आफ्नो पब्लिकहरूलाई पनि फाइदा भयो। त्यस कारणले गर्दाखेरि यो पेसामा चाहिँ उपयुक्त छ भन्ने हिसाबले चाहिँ हामीले यसमा लागेका छौँ। आगामी सोचहरू अब यो कृषिलाई अझ बढाएर लैजाने भन्ने सोचमा छौँ। सरकारले चाहिँ अब यो कृषकहरूको लागि जुन अनुदान जुन दिने गरेको छ, जस्तो विदेशहरूमा जस्तो इन्डियामा मैले सुन्दाखेरि त्यहाँनिर अनुदान बढी दिएको छ, जसले गर्दाखेरि सस्तोमा त्यहाँको किसानले बेच्दाखेरि पनि उनलाई त्यहाँ त्यो किसानी पेसामा रहन सक्छन्। यहाँ त आफ्नै लगानीमा चाहिँ सबै कामहरू गर्नुपर्ने हुँदाखेरि त्यो बाहिरबाट आउने तरकारीसँग हामी कम्पेयर गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो अलिकन अनुदानको कुराहरूमा पनि अझ बढाउँदै लानुपर्छ र रियल काम गरेका किसानहरूलाई प्रत्यक्ष हेरेर भेटेर उनीहरूलाई सहयोग गर्नुपर्छ। राज्यले के कुरामा सहयोग गर्दाखेरि त्यो माथि उठ्न सक्छन् किसानहरू, त्यो खालको चाहिँ नीतिगत रूपमा र व्यवहारिक रूपमा त्यो परिचालन गर्दाखेरि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
एक लटमा 4 देखि 5 क्विन्टलसम्म टमाटर उत्पादन गर्ने कार्कीले टमाटरको मात्र वार्षिक 10 देखि 15 लाखसम्मको कारोबार गर्नुहुन्छ। यसबाट उहाँलाई आफ्ना दुई सन्तानहरूको शिक्षा दीक्षा र आफ्नो परिवारको खर्च धान्नको लागि सहज हुनुको साथै यो व्यवसायबाट आफू र आफ्नो परिवार आनन्दित र सन्तुष्ट रहेको रेशमाको भनाइ छ।
एक लटमा अब तपाईँको एकदम पाकेको 1 महिना 2 महिनासम्म त आउँछ, 300, 400, 500, 600 क्विन्टल त आउँछ। हजुर, त्यो अब केजी त्यो क्विन्टल त पुगिहाल्यो नि त्यसैमा। त्यही वार्षिक त्यही 10-15 लाखको हुन्छ होला। अब खर्च अब त्यसैमा अब भाडाहरू तिर्नु पर्यो, खानु बस्ने बहिनी काम गर्ने मान्छेहरूलाई दिनु पर्यो। अब कृषि गरेर अब सफल बन्ने भने बच्चाहरू पढाउने, खाने बस्ने त्यति नै ठिक्क छ। सानो चाहिँ बाबु याले स्कुलमा पढ्छ, ठुलो चाहिँ पाटनमा पढ्छ। सन्तुष्टि छ, आनन्द छ, काम गरिरखिन्छ, भुलिन्छ होइन। अब पैसा पनि आम्दानी हुन्छ, पैसा आउँछ, पैसा अब चलाउन पाइन्छ होइन, आनन्द छ।
पढे लेखेकाहरूले कृषि गर्न हुँदैन भन्ने सोच बोकेको हाम्रो समाजमा स्नातक तहसम्म अध्ययन गर्नुभएको रेशमाले कृषिलाई नै आफ्नो मुख्य व्यवसाय बनाउन सफल हुनुभएको छ र आगामी दिनमा पनि यसैलाई निरन्तरता दिने सोच रहेको छ। साथै यही व्यवसायबाट नै रेशमालाई खुसी र सन्तुष्टि पनि मिलेको छ।
आफ्नो व्यवसाय गर्नलाई त सजिलो छ नि, पढेको मान्छेले गर्नै नहुने भन्ने त छैन होइन, गर्नु पर्यो। कृषिमा पनि गर्नुपर्छ, त्यस्तो नेगेटिभ सोच ल्याउनु हुँदैन, पोजिटिभ प्यार गर्नुहोस् होइन। अब यो कृषिलाई नै अब प्राथमिकता दिउँ पहिला प्रथम। भाउ आयो भने त अब अलिक कृषिमा टमाटर बेच्दाखेरि भाउ आउने भने त आनन्द आउँछ, सन्तुष्टि नै हुन्छ, तर भाउ नआउँदाखेरि हुँदैन है।
व्यावसायिक तरकारी खेती गरिरहेका कृषकहरूको लागि मलखाद, तरकारीको मूल्य निर्धारण र बजारीकरणमा सहयोग गरिदिन अनुरोध गर्ने व्यवसायी रेशमा कार्की यो कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दिदीबहिनीहरू र आम दर्शकहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
जस अलिकन केही सुविधाहरू, अलिकन रेटहरू पनि राम्रै राखिदिने होइन। जति तल अब 30-35 देखि उता राख्यो भने त हामीलाई घाटा परिहाल्छ होइन कृषकहरूलाई त।
अब मान्छेहरू राख्नु पर्यो, तिनीहरूलाई पनि ज्याला दिनु पर्यो। अब मलजल राख्छ त्यसको पनि पैसा दिनु पर्यो। अब हामीले लिजमा ल्याइरहेका छौँ त्यसको पनि पैसा तिर्नु पर्यो। मलहरूको व्यवस्थापन गरिदिने सरकारले पनि हैन। अब दिदीबहिनीहरूले बसिराख्नुभन्दा हैन, मान्छेलाई बसिराख्दा पनि बेफाइदा छ। अब कृषि गर्दा छ, व्यवसाय रोज्दाखेरि अब कृषि गर्दा आम्दानी हुन्छ। अब अरू गर्दा पनि छ हैन, बिजनेस महिलाहरूलाई जे पनि छ गर्दाखेरि छ। बसिराख्नुभन्दा सबैले अब बाहिर अरू देश रोज्नुभन्दा नेपालमा बसेर केही गरौँ, कृषि क्षेत्रमा गरौँ, लगानी गरौँ। कृषि क्षेत्रमा पनि फाइदा छ।
हिजोको दिनमा बालबच्चा र आफ्नो पढाइ लेखाइलाई साकार पार्न काठमाडौँ पस्नुभएकी प्युठानकी रेशमा कार्कीको यात्रा आज व्यावसायिक तरकारी खेतीतर्फ रूपान्तरण भएको छ। आय आर्जनका प्रशस्त सम्भावना बोकेको कृषि क्षेत्रमा रही खेती गर्ने कृषकहरूको लागि सरकारले तरकारी बालीको पनि अनिवार्य रूपमा मूल्य निर्धारण गरी बजारीकरणमा सहयोग गर्न जरुरी छ।